आज एउटा कुरा तपाईँहरूलाई देखाउनु मन लाग्यो कि यो हेर्नुहोस् न, कम्ता मजाले फुलेको छ नि यसले, हेर्नुहोस् न, झमझम छ है। यो तपाईँले चिन्नुभयो होला है, यो रुख चाहिँ अभाकाडोको रुख हो है। यति बिघ्न यसले फुलेको छ हेर्नुहोस् है। आमा, यो फुलेको हेर्दाखेरि चाहिँ यसले चाहिँ कस्तो डरलाग्दो चाहिँ फल्छ होला क्या भन्ने एउटा अनुमान लगाउन सकिन्छ हामीले है। अनि यसको तल्लो साइडमा पनि यसरी फुलेको छ हेर्नुहोस् न, झमझम फुलेको छ। यो फुलेको हेर्दाखेरि चाहिँ अब यसको फलाइ पनि उत्तिकै हुन्छ भन्ने क्या लाग्छ यसले फुलेको देख्दाखेरि चाहिँ। अनि यसरी मौरी भमरा है, पुतली यसरी यहाँनिर क्या यो फुलको रस खान आउँछ। अनि एउटा मैले के नोटिस गरेको भन्दाखेरि चाहिँ यो जुन चाहिँ फुल अब देख्दाखेरि यति डरलाग्दो यसले फल्छ भन्ने अनुमान है हामी लगाउन सक्छौँ, तर वास्तवमा यसले जुन चाहिँ फल्छ नि, फल्दाखेरि यो गुच्छामा यत्रो फुल छ हेर्नुहोस्, तर एउटा दुइटा मात्रै यसमा दाना रहन्छ क्या। अनि यो बर्खा झरी जब यो हावा पानी आउँछ, घाम लाग्छ, त्यति बेला डल्लै झरेर जान्छ, लास्टमा गएर एउटा दुइटा मात्रै रहन्छ। अनि यसबाट चाहिँ मैले के बुझेँ भन्दा हाम्रो पनि एउटा लाइफ क्या यस्तै हो जस्तो मलाई लाग्छ, किन हामीलाई नेचरले धेरै कुरो सिकाएको छ आफ्नो लाइफको विषयमा क्या। अनि जसरी यो फुललाई फलमा परिणत हुनुको लागि यसले धेरैवटा कुरोहरू सहन्छ नि, घाम पानी है, हावा सबै सहेर लास्टमा यो जुन चाहिँ एउटा फुल चाहिँ फलमा परिणत हुन्छ है। र लास्टमा गएर यहाँनिर यत्रो फुलेको छ हेर्नुहोस्, तर एउटा हाँगामा तपाईँ एउटा दुइटा मात्रै बस्छ क्या। अनि हाम्रो लाइफ पनि यस्तै हो जस्तो मलाई लाग्छ है। जुन चाहिँ नेचरले चाहिँ हामीलाई धेरै कुरा अब बताइरहेको हुन्छ क्या। हाम्रो पनि जीवनमा धेरै दुःख कष्ट है, कठिनाइहरू आउँछ, त्यससँग हामी एउटा लड्नुपर्छ क्या, लड्नुपर्छ, जुझ्नुपर्छ। जसले चाहिँ यो आफ्नो जीवनको सङ्घर्षमा एउटा लड्नु सक्छ है, अन्तमा गएर मात्रै ती व्यक्ति एउटा लाइफमा सक्सेसफुल हुन्छ अथवा ऊ एउटा खुसीसँग एउटा जीवन जिउन सक्छ भन्ने मलाई लाग्छ है। र यो जुन चाहिँ प्रकृतिमा भएको जुन चाहिँ चिजहरू छ, यो सबै चिजले हामीलाई काहीँ न काहीँ क्या एउटा सन्देश, एउटा मेसेज दिइरहेको छ जस्तो मलाई लाग्छ है। एउटा मनमा खट्किएको विचार तपाईँहरूसँग साझा गरेँ है। र मैले भनेको कुरोमा विचार पनि गर्नुहोस् होला है भन्दै यो मेरो छोटो यो जुन चाहिँ भिडियो छ म यहाँ अन्त गर्दछु। हवस् त, धन्यवाद।